नमस्कार। निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नुभन्दा अघि के कस्तो विषयमा चाहिँ परामर्शहरू लिनुपर्छ, बुझ्नुभयो कि नै? यहाँ छ विभागीय कारबाही गर्नु अघि लिनुपर्ने परामर्शहरू। जस्तै कुनै पनि निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु पर्यो भनेपछि कारबाही गर्नुभन्दा अघि के कस्तो परामर्श लिनुपर्छ भन्ने विषय छ। जस्तै तपाईँले निजामती सेवा ऐन र नियमावलीको नियम 111 र ऐनको दफा 66, 67 र 68 मा हेर्नुभयो भने त्यहाँ थोरै विषयहरू चाहिँ समेटेको छ। तर यहाँ सबै मैले त्यहाँ चाहिँ एउटै विषयलाई चाहिँ दोहोरो पटक लेखिरहेको छ हैन। यहाँ चाहिँ मैले यहाँ क्याटागोरीमा छुट्याएको छु। जस्तै तपाईहरूले निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु अघि के कस्तो विषयमा परामर्श लिनुपर्छ भनेर सोध्यो अथवा ध्यान दिनुपर्छ र प्रक्रिया भन्यो भने तपाईहरूले यो पाँचवटा कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै एक नम्बरमा भनेको छ स्पष्टीकरणको माग भनेको छ। जस्तै कुनै पनि निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नुभन्दा अगाडि सफाई पेश गर्ने उचित मौका दिने भन्छ। त्यो मौका पनि कति समयको लागि दिने भन्नाले सामान्यतया 15 दिनको लागि भन्छ कि। सामान्यतया 15 दिनभित्र चाहिँ उसले आफ्नो सफाई पेश गर्ने चाहिँ सामान्यतया 15 दिनभित्र चाहिँ उसले आफ्नो सफाई पेश गरिसक्नुपर्छ भन्छ कि। बुझ्नुभयो कि नै? स्पष्टीकरण माग भनेको छ यहाँ, स्पष्टीकरणको माग, बुझ्नुभयो कि नै? अब दोस्रोमा छ प्रस्तावित सजायको निर्णय। प्रस्तावित सजायको निर्णय भनेको के हो भन्नाले पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभएमा सजाय दिने अधिकारीले, सजाय दिने अधिकारी भनेको चाहिँ पुनरावेदन सुन्ने अधिकारी भनेको है। पुनरावेदन सुन्ने अधिकारीले कुन प्रकारको कस्तो प्रकारको सजाय दिने त, सामान्य सजाय दिने कि विशेष प्रकारको सजाय दिने भनेर चाहिँ सो सजायको चाहिँ प्रारम्भिक निर्णय गर्न सक्छ। बुझ्नुभयो नि? र अर्को छ आयोगमा फाइल पठाउने भन्छ। अब आयोगमा फाइल पठाउने कसरी भन्नाले सजायको निर्णय गरिसकेपछि सो स्वीकृतिका लागि लोकसेवा आयोगमा फाइल पेश गरिन्छ। त्यो फाइल सँगसँगै के के कुरा पेश गरिन्छ थाहा छ? निज कर्मचारीको वैयक्तिक विवरण भन्छ कि, PIS भन्छ नि त हैन, वैयक्तिक विवरण पेश गर्ने, उसको स्पष्टीकरण पेश गर्ने भन्छ कि। बुझ्नुभयो कि नै? र त्यो साथसाथै आवश्यक कागजात अथवा प्रमाणहरू चाहिँ पेश गर्ने, बुझाइसक्नुपर्ने भन्छ है। र आयोगको परामर्श भनेको लोकसेवा आयोगको परामर्श भनेको हो। आयोगको परामर्श भनेको लोकसेवा आयोगको परामर्श। लोकसेवा आयोगले कागजातको अध्ययन गरेर आफू समक्ष पेश भएको कागजातको अध्ययन गरी अब त्यहाँ कस्तो प्रकारको सजाय गर्नुपर्ने छ या छैन अथवा कारबाही नगर्न पनि त सक्छ त। उसले दिएको स्पष्टीकरण, वैयक्तिक विवरण र जुटाएको प्रमाणहरू यति सन्तोषजनक छन् भने उसले सजाय नदिन पनि सक्छ। हो, उचित छ छैन जाँच गर्छ आयोगले, सजाय घटाउन, बढाउन वा नदिन समेत परामर्श दिन सक्छ अरे। बुझ्नुभयो नि? अर्को छ अन्तिम निर्णय गर्ने भनेको आयोगबाट प्राप्त परामर्शको आधारमा अधिकार प्राप्त अधिकारीले अन्तिम कारबाहीको निर्णय गर्न सक्नेछ भनेको छ। यो परामर्श लिनुपर्ने विषयमा यो पाँचवटा सम्झिनु होला। र अन्य भनेर तपाईँहरूले के सम्झिन सक्नुहुन्छ भन्नाले निज कर्मचारीको बयान, लिने विषय छ, बयान लिने, अनि कर्मचारीको कार्य सम्पादनको विषय छ विषयमा, अनि त्यसपछि अनुशासन र आचरणको विषय छ, विषयमा परामर्श। अनि त्यसपछि अदालतको फैसला भन्छ, अदालतको निर्णय लेख्नु न, निर्णय स्ल्यास फैसला है, अदालतको फैसला। अनि त्यसपछि कानुनी सल्लाहकारको राय लिने भन्छ। अन्य विषय भनेर यो 4-5 वटा विषयहरू चाहिँ तपाईले थप्न सक्नुहुन्छ। बुझ्नुभयो कि नै? यदि निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु अघि के कस्तो विषयमा परामर्श लिनुपर्छ भन्यो भने यो चाहिँ तपाईहरूले लेख्न सक्नुहुन्छ। Thank you.